नेपालका हाम्रा प्यारा साना साथीहरू अनि रेडियो सुनिरहनुभएका हाम्रा आदरणीय श्रोता मण्डली, तपाईहरू सबैलाई आजको यो the deep dive अर्थात् हाम्रो गहिरो अध्ययनमा मुरी मुरी स्वागत छ।
हजुर, मेरी तर्फबाट पनि सबैलाई न्यानो अभिवादन र जय मसीह। साँच्चै नै आजको दिन कति सुन्दर छ नि, हैन र?
एकदमै सुन्दर छ। अनि आज हामी यस्तो एउटा अद्भुत विषयमा कुरा गर्दैछौँ नि, जसले सायद तपाईँ हामी सबैको सोच्ने तरिकालाई नै परिवर्तन गरिदिन्छ। सामान्यतया हामी जब सर्वशक्तिमान वा सबैभन्दा ठूलो शक्ति भन्ने शब्द सुन्छौँ नि, हाम्रो दिमागमा कस्तो चित्र आउँछ होला? एकपटक सोचौँ त।
विशेष गरी हाम्रा साना साथीहरूको दिमागमा त पक्कै पनि आँखाबाट लेजर किरण निकाल्ने, उड्न सक्ने र ठूला भवनहरूलाई एकै मुक्कामा ढलाउन सक्ने कुनै सुपर हिरोको चित्र आउँछ होला नि।
हो नि। वा अलि ठूला मानिसहरूलाई चाहिँ इतिहासका पानाहरू पल्टाएर हेर्दा लाखौंको सेना लिएर हिँड्ने र पुरै विश्वलाई आफ्ना मुठीमा राख्न खोज्ने शक्तिशाली राजाहरू वा तानाशाहहरूको याद आउँछ होला। हामीलाई के लाग्छ भने शक्ति भनेको त देखाउने कुरा हो, अरूलाई थर्काउने, आफ्नो नियन्त्रणमा राख्ने कुरा हो नि त।
हजुर, जसले जति धेरै भत्काउन सक्छ, जसले जति धेरै मानिसलाई आफूसँग डराउने बनाउन सक्छ, ऊ त्यति नै शक्तिशाली हुन्छ भन्ने हाम्रो संसारको बुझाइ छ नि।
एकदमै। तर आजको यो हाम्रो गहिरो अध्ययनमा हामीले एउटा यस्तो रोचक स्रोत फेला पारेका छौँ, एउटा अत्यन्तै पुरानो र गहिरो ईश्वरशास्त्रीय पाठ जसले शक्तिको यो संसारिक परिभाषालाई जगैदेखि हल्लाइदिन्छ।
ओहो, साँच्चै नै।
हजुर, आजको हाम्रो यो अध्ययनको मुख्य लक्ष्य भनेको यस स्रोतले कसरी परम शक्तिलाई एउटा पूर्ण रूपमा अप्रत्याशित कुरासँग जोडिएको छ भनेर विश्लेषण गर्नु हो। र त्यो कुरा हो प्रेम। सुन्दा अचम्म लाग्छ नि, शक्ति भनेको भत्काउनु होइन, प्रेम गर्नु हो भन्ने यसको मुख्य तर्क छ।
साँच्चै, हालेलुया। यो त एकदमै गहिरो कुरा भयो। हामीले सधैँ सुन्दै आएको शक्तिको कठोर परिभाषा भन्दा यो कति फरक र कति कोमल छ नि।
पक्कै पनि। तर अगाडि बढ्नुभन्दा पहिले म हाम्रा श्रोताहरूलाई एउटा सानो कुरा प्रश्न पार्न चाहन्छु है। आज हामी यो पाठमा भएका विभिन्न धार्मिक र पौराणिक दृष्टिकोणहरूलाई एउटा विश्लेषणात्मक स्रोतको रूपमा हेर्दैछौँ। यो स्रोतले कसरी हिन्दू पौराणिक कथाहरू र बाइबलको दृष्टिकोणलाई तुलना गरेर शक्तिको अर्थ बुझाएको छ, हामी त्यसैको निष्पक्ष विश्लेषण गर्दैछौँ नि।
हजुर, यो तुलनाले हामीलाई बाइबलको सत्यता अझ गहिराईमा बुझ्न मद्दत गर्छ नि। स्रोतले बाइबलका परमेश्वरको शक्ति बुझाउनुभन्दा पहिले एउटा आधारको रूपमा हिन्दू पौराणिक कथाहरूमा पाइने शक्तिको अवधारणालाई प्रस्तुत गरेको छ।
ए, भनेपछि तुलना गर्न सजिलो होस् भनेर।
हजुर, ठ्याक्कै। स्रोतका अनुसार हिन्दू धर्मशास्त्रहरूमा देवताहरूसँग असीमित जस्तो लाग्ने अत्यन्तै विशेष क्षमताहरू हुन्छन्। जस्तै विष्णुसँग यो ब्रह्माण्डलाई संरक्षण गर्ने क्षमता छ भने शिवसँग विनाश गर्ने वा संहार गर्ने शक्ति छ।
अनि देवी दुर्गाको पनि कुरा आउँछ नि त्यहाँ।
हजुर, देवी दुर्गासँग चाहिँ भयानक राक्षसहरू अर्थात् असुरहरूलाई परास्त गर्ने र युद्ध लड्ने अद्भुत क्षमता छ भनेर स्रोतले उल्लेख गरेको छ। बाहिरी रूपमा हेर्दा त यो एकदमै पूर्ण र असीमित शक्ति जस्तो लाग्छ नि, हैन र?
लाग्छ नि। पुरै ब्रह्माण्डलाई नै बनाउने, चलाउने र भत्काउने क्षमता हुनु भनेको त सानो कुरा होइन। यसलाई त सर्वशक्तिमान नै भन्नुपर्ने जस्तो देखिन्छ।
तर यहाँनिर स्रोतले एउटा चाखलाग्दो दार्शनिक कुरा औँल्याएको छ। यी देवताहरूको शक्ति पूर्ण रूपमा निरपेक्ष अर्थात् एब्सोल्युट हुँदैन। उनीहरूको शक्ति एकअर्काबाट सीमित हुन सक्छ। एउटाको शक्तिले अर्कोको शक्तिलाई रोक्न वा सन्तुलनमा राख्न सक्छ।
ए, भनेपछि उनीहरू एउटै ठूलो नियमभित्र बाँधिएका हुन्छन्?
हजुर, यो एउटा इकोसिस्टम जस्तै हो नि। अनि अर्को रोचक कुरा के छ भने स्रोतले उल्लेख गरे अनुसार कहिलेकाहीँ असुरहरूले पनि तपस्या गरेर देवताहरूभन्दा बढी शक्तिशाली बन्न सक्ने कथाहरू छन्।
ओहो, तपस्या गरेर भनेको ध्यान वा कडा साधना गरेर।
हजुर, एकदम। त्यो तपस्याले ब्रह्माण्डको नियमलाई नै बाध्य पारेर उनीहरूलाई वरदान दिलाउँछ। यसको अर्थ के हो भने देवताहरूको शक्ति जतिसुकै ठूलो भए पनि त्यो पार गर्नै नसकिने खालको छैन। अरूले पनि त्यो शक्ति आर्जन गर्न सक्छन्।
सुन्दाखेरि त यो मलाई ठ्याक्कै हाम्रा साना साथीहरूले खेल्ने भिडियो गेम जस्तो पो लाग्यो त।
भिडियो गेम कसरी?
जस्तो कि गेममा क्यारेक्टरहरूको एउटा निश्चित पावर लेभल हुन्छ नि त, अनि तपाईँले तपस्या गर्नुभयो, मानम गेमको भाषामा पोइन्ट वा एक्सपी बढाउनु भयो, अनि तपाईँको लेभल अप भयो।
ए हजुर हजुर, एकदम सही।
अनि जसले धेरै तपस्या गर्छ उसले आफूभन्दा माथिल्लो लेभलको देउता वा गेमको बसलाई पनि जित्न सक्छ। त्यसो भए त यी पौराणिक कथाहरूमा शक्तिको एउटा भर्याङ रहेछ नि त, अनि जो कोहीले पनि त्यो भर्याङ चढ्न सक्ने रहेछ। देउता हुनुको अर्थ असीमित शक्ति हुनु होइन रहेछ।
कति राम्रो उदाहरण दिनुभयो तपाईँले। हो, त्यहाँ शक्तिको एउटा पदानुक्रम वा हायरार्की छ। तर अब यो स्रोतले यसलाई बाइबलले प्रस्तुत गरेको परमेश्वरको शक्तिसँग कसरी तुलना गर्छ त्यो हेरौँ है त।
हजुर, सुनौ न त।
स्रोतले मत्ती अध्याय 19को 26 पदलाई उद्धृत गर्दै भन्छ, परमेश्वरको लागि सबै कुरा सम्भव छ। आमेन।
आमेन, हालेलुया।
बाइबलले प्रस्तुत गरेको परमेश्वरको शक्तिमा कुनै भर्याङ नै छैन, कुनै प्रतिस्पर्धा छैन, त्यहाँ अर्को कुनै शक्ति छैन जसले उहाँलाई चुनौती दिन सकोस् वा कुनै तपस्या गरेर उहाँको लेभलमा पुग्न सकोस्।
भनेपछि उहाँ कुनै नियमभित्र बाँधिनु भएको छैन?
पटक्कै छैन नि। उहाँ त ती नियमहरूको सर्जक पो हुनुहुन्छ त। तपाईँले अघि दिनुभएको भिडियो गेमको उदाहरणलाई नै लिने हो भने परमेश्वर गेमभित्रको सबैभन्दा शक्तिशाली क्यारेक्टर हुनुहुन्न। उहाँ त त्यो पुरै गेम बनाउने कोडर र प्रोग्रामर पो हुनुहुन्छ त। उहाँ त्यो प्रणालीभन्दा पूर्ण रूपमा बाहिर र माथि हुनुहुन्छ।
वाओ, प्रोग्रामर र क्यारेक्टर बीचको फरक, यो त साँच्ची नै दिमाग खुलाउने कुरा भयो। तर यहाँनिर एउटा कुराले मलाई अलिकति अलमल्लमा पार्यो है।
के कुराले नि?
स्रोतले शक्तिको कुरा गर्दै गर्दा एउटा यस्तो दार्शनिक विरोधाभास, जसलाई हामी प्याराडक्स भन्छौँ, त्यो खडा गरिदिन्छ नि। यदि परमेश्वर साँच्ची नै कोडर हुनुहुन्छ, उहाँले सबै कुरा गर्न सक्नुहुन्छ र उहाँ सर्वशक्तिमान हुनुहुन्छ भने के उहाँले खराब कामहरू पनि गर्न सक्नुहुन्छ त? के उहाँले झुट बोल्न सक्नुहुन्छ?
यो त धर्मशास्त्रकै सबैभन्दा गहिरो प्रश्नमध्ये एक हो नि। यसलाई सर्वशक्तिमानताको विरोधाभास भनिन्छ। तर स्रोतले यसको एकदमै स्पष्ट र सुन्दर जवाफ दिएको छ। स्रोतका अनुसार परमेश्वरले आफ्नो मूल स्वभाव विपरीतका कुनै पनि काम गर्न सक्नुहुन्न।
मूल स्वभाव विपरीत?
हजुर। हिब्रू 6 अध्यायको 18 पद अनुसार परमेश्वरले झुट बोल्न सक्नुहुन्न र उहाँले दुष्ट कामहरू गर्न सक्नुहुन्न।
पख्नुस् र पख्नुस् त, सुन्दा त राम्रो लाग्यो, तर अझै पनि मेरो दिमागले ठ्याक्कै मानिराखेको छैन नि।
किन र?
होइन, शक्ति भनेको त विकल्प हुनु होइन र? मानौ म एउटा साधारण मान्छे हुँ, मसँग साँचो बोल्ने विकल्प पनि छ र झुट बोल्ने विकल्प पनि छ। मैले दुवै गर्न सक्छु। तर यदि त्यो सर्वशक्तिमान परमेश्वरले चाहिँ झुट बोल्नै सक्नुहुन्न भने के यसले उहाँलाई मभन्दा कमजोर वा सीमित बनाउँदैन र? मैले गर्न सक्ने काम उहाँले गर्न नसक्ने भएपछि त उहाँ कसरी सबै कुरा गर्न सक्ने हुनुभयो त?
यो एकदमै स्वाभाविक प्रश्न हो। हामी सामान्य मानिसहरूलाई के लाग्छ भने धेरै विकल्प हुनु नै शक्ति हो। तर स्रोतले यसलाई अर्कै र धेरै गहिरो दिशाबाट हेर्न सिकाउँछ नि। स्रोतको तर्क के छ भने झुट बोल्नु वा दुष्ट काम गर्नु भनेको शक्तिको प्रदर्शन हुँदै होइन, यो त उल्टै कमजोरी र पतनको लक्षण हो।
ए, कमजोरी पो हो? तर कसरी? मानिसहरूले त फाइदा लिन वा परिस्थिति मिलाउन झुट बोल्छन् नि त। त्यो त चलाखी जस्तो पो देखिन्छ त।
देखिए पनि यसको जरामा के सोचौँ न, हामी मानिसहरू किन झुट बोल्छौँ? किनभने हामीलाई सत्यको सामना गर्न डर लाग्छ नि। हामीसँग परिस्थितिलाई नियन्त्रण गर्ने साँचो शक्ति हुँदैन, त्यसैले हामी छलको सहारा लिन्छौँ।
भनेपछि हामी असुरक्षित भएर झुट बोल्छौँ।
एकदम सही। झुट भनेको त कमजोरहरूले आफ्नो बचाउको लागि प्रयोग गर्ने हतियार पो हो त। तर जोसँग सर्वोच्च शक्ति छ, जसले सम्पूर्ण सत्यलाई नियन्त्रण गर्न सक्छ, उसलाई कसैसँग डराउनु पर्दैन। अनि जो डराउँदैन उसलाई झुट बोल्नुपर्ने कुनै आवश्यकता नै हुँदैन नि।
ओहो, बल्ल बुझेँ मैले त। सत्य नै जसको हातमा छ उसले किन झुटको सहारा लिने, होइन र?
हजुर। त्यसैले खराबी गर्न नसक्नु वा झुट बोल्न नसक्नु भनेको उहाँको सीमितता होइन, तर उहाँको शक्तिको पूर्णता र शुद्धता हो। उहाँलाई कुनै सुरक्षा कवच चाहिँदैन।
कति अद्भुत कुरा। अनि स्रोतले यसलाई फेरि अघिको पौराणिक कथाहरूसँग पनि जोडेको छ क्यारे, होइन र?
हजुर, जोडेको छ नि। स्रोतले उल्लेख गरे अनुसार हिन्दू देवताहरू कहिलेकाहीँ मानिसहरूप्रति ईर्ष्या गर्ने, छल गर्ने र श्राप दिने गर्छन् भन्ने कथाहरू पाइन्छन्, किनभने उनीहरूको शक्ति अघि हामीले भने जस्तै निरपेक्ष छैन। उनीहरूलाई पनि असुरहरू आएर शक्ति खोसिदेला भन्ने डर हुन्छ नि त।
ए, डर हुने भएकाले उनीहरूले त्यसो गर्छन्।
हजुर, उनीहरूलाई शान्त नपारिएमा रिसाउँछन्। त्यसैले मानिसहरूले डराएर उनीहरूलाई खुसी पार्नुपर्छ। तर बाइबलका परमेश्वरको चरित्र बिल्कुलै फरक छ। उहाँलाई कसैको डर छैन, उहाँको शक्ति कसैले खोस्न सक्दैन। त्यसैले उहाँले कसैसँग छल गर्नु पर्दैन।
आमेन। कति स्पष्ट कुरा। त्यसो भए अब यहाँनिर एउटा अर्को ठूलो प्रश्न आउँछ नि त।
के प्रश्न नि?
एकातिर हामीसँग यस्तो शक्तिको अवधारणा छ जसलाई कसैसँग डराउनु पर्दैन, जसले झुट बोल्दैन। तर यदि परमेश्वरको शक्ति अरूलाई डराउन वा आफ्नो बल प्रदर्शन गर्नको लागि होइन भने यत्रो ठूलो शक्तिको प्रयोग आखिर के को लागि हुन्छ त?
ले आफ्नो सम्पूर्ण शक्ति आफ्ना सन्तानहरूलाई प्रेम गर्नको लागि प्रयोग गर्नुहुन्छ।
ओहो, प्रेम गर्नको लागि।
हजुर, स्रोतले रोमी अध्याय 5को 8 पदलाई उद्धृत गर्दै भन्छ, मानिसहरू पापी हुँदा हुँदै पनि ख्रिस्ट उनीहरूको लागि मर्नुभयो।
साँच्चै नै हालेलुया। तर पख्नुहोस् है, यहाँनिर फेरि अलिकति स्पष्ट पारौँ न हाम्रा श्रोताहरूलाई। माया गर्नु त एकदम राम्रो कुरा हो, तर माया गर्नुलाई सर्वोच्च शक्ति भन्न मिल्छ र? माया त कमजोर मानिसले पनि गर्छ नि त। यो त एकदमै नरम कुरा जस्तो सुनियो, सर्वशक्तिमान कुरा कसरी भयो त?
यसलाई यसरी बुझौँ न, साँचो प्रेम कहिले पनि जबरजस्ती हुन सक्छ त? मानौ तपाईँसँग एउटा ठूलो हतियार छ। तपाईँले कसैलाई तर्साएर मलाई माया गर भन्नुभयो भने उसले डरले तपाईँको आज्ञा मान्ला, तर के त्यो साँचो माया हो त?
अह, पक्कै होइन। त्यो त डर मात्र हो नि, माया त भित्रैबाट आफै आउनुपर्छ नि।
हो नि। साँचो माया हुनको लागि स्वतन्त्रता हुनु नितान्त जरुरी छ। यदि परमेश्वरले चाहनुभए उहाँले आफ्नो असीमित शक्ति प्रयोग गरेर मानिसलाई रोबोट जस्तो बनाएर आफूलाई माया गर्न बाध्य पार्न सक्नुहुन्थ्यो नि।
सक्नुहुन्थ्यो नि, सर्वशक्तिमान जो हुनुहुन्छ।
तर उहाँले त्यसो गर्नु भएन। साँचो सम्बन्ध गाँस्नको लागि परमेश्वरले आफ्नो त्यो असीमित शक्तिलाई स्वेच्छाले निलम्बन वा रोकेर राख्नुभयो। उहाँले मानिसलाई आफूलाई अस्वीकार गर्न सक्ने स्वतन्त्रता दिनुभयो। यसको अर्थ प्रेम गर्नको लागि सर्वोच्च शक्तिले आफूलाई कमजोर बनाउन सक्ने साहस गर्नुपर्छ नि।
ओहो, यो त साँच्चै नै गहिरो कुरा हो। प्रेम गर्नको लागि शक्ति देखाउने होइन, बरु शक्तिलाई लुकाउन वा नियन्त्रण गर्न सक्नुपर्छ। अनि स्रोतले यही कुरालाई बुझाउनको लागि क्रुसको अन्तिम उदाहरण दिएको छ, होइन न?
एकदम सही भन्नुभयो। यो सम्पूर्ण कुराको सबैभन्दा ठूलो क्लाइम्याक्स नै त्यही क्रुस हो नि। स्रोतका अनुसार सम्पूर्ण ब्रह्माण्डको सर्जक सर्वशक्तिमान परमेश्वर एउटा अत्यन्तै कमजोर शिशुको रूपमा यस धरतीमा जन्मिनुभयो र अन्ततः क्रुसमा मारिनुभयो।
साधारण मानिसको नजरमा त क्रुस भनेको मृत्यु हो, हार हो, होइन र?
हजुर, संसारले त्यसलाई कमजोरी ठान्छ, तर लेखकले यहाँनिर कति शक्तिशाली कुरा भनेका छन् भने यो कुनै कमजोरी थिएन, बरु आफ्ना प्रिय सन्तानहरूका लागि आफ्नो शक्तिलाई स्वेच्छाले त्याग्नु नै शक्तिको सबैभन्दा महान प्रदर्शन हो नि। मजबुरीले क्रुसमा चढ्नु र स्वेच्छाले चढ्नुमा आकाश पातालको फरक छ नि त।
एकदमै फरक छ। उहाँसँग त त्यो क्रुसबाट ओर्लिने, सम्पूर्ण ब्रह्माण्डलाई एकै सेकेन्डमा नष्ट गर्ने पूर्ण शक्ति थियो नि।
आमेन। तर उहाँले त्यो शक्ति प्रयोग नगर्ने निर्णय गर्नुभयो। प्रेमको खातिर आफ्नो शक्तिलाई रोकेर राख्नु नै साँचो सर्वशक्तिमानता हो नि।
यिनको सुन्दाखेरि नि मलाई एउटा उदाहरण याद आयो। मानौ एउटा विश्व च्याम्पियन बक्सर छ, उसले रिङमा जो कोहीलाई पनि एक मुक्काले ढाल्न सक्छ नि त।
हजुर, सक्छ।
अब मानौ ऊ आफ्नो सानो 2 वर्षको बच्चासँग खेलिरहेको छ। खेल्दा खेल्दै त्यो बच्चाले बक्सरलाई जिस्काउँदै अनुहारमा पिट्छ। अब त्यो बक्सरले के गर्छ त? के उसले आफ्नो शक्ति देखाउन त्यो बच्चालाई फर्काएर हिर्काउँछ त?
अह, पक्कै हिर्काउँदैन नि, बरु मुस्कुराएर सहन्छ।
हो, त्यो बक्सरले आफ्नो बच्चालाई बचाउनको लागि, उसको खुसीको लागि प्रहार सहनु र प्रतिरोध नगर्नु नै उसको वास्तविक शक्ति हो नि त। कसैलाई हिर्काउनुभन्दा आफूसँग भएको शक्तिलाई पूर्ण नियन्त्रणमा राखेर प्रहार सहने क्षमतामा धेरै गुणा बढी शक्ति लुकेको हुन्छ।
कति सान्दर्भिक उदाहरण दिनुभयो तपाईँले। यो उदाहरणले स्रोतको मुख्य सन्देशलाई ठ्याक्कै छुन्छ नि।
साँचो सर्वशक्तिमानता भनेको भौतिक बल प्रयोग गरेर अरूलाई नियन्त्रण गर्नु पटक्कै होइन रहेछ।
हो नि, साँचो शक्ति भनेको त प्रेमको खातिर आफूलाई कमजोर बनाउन सक्ने स्वतन्त्रता पो रहेछ त। जो साँच्चै शक्तिशाली छ उसलाई अरूको अगाडि कमजोर देखिन कुनै डर हुँदैन नि, होइन र?
स्रोतले क्रुसलाई नै शक्तिको सबैभन्दा ठूलो प्रमाण मानेको छ नि। त्यहाँ परमेश्वर हार्नु भएको होइन, बरु शक्तिको सबैभन्दा उच्च रूप अर्थात् अन्तिम प्रेम प्रदर्शन गर्नुभएको हो नि।
आमेन। साँच्चै यो गहिरो अध्ययनले त हाम्रो दिमाग नै खुलाइदियो। हामीले सधैँ शक्तिलाई कति दबाउन सकिन्छ भनेर हेऱ्यौँ, तर यो स्रोतले त शक्तिलाई कसरी आफूलाई रोक्न सकिन्छ भन्नेसँग जोडेर देखायो।
हजुर, समग्रमा भन्नुपर्दा यस स्रोतले हामीलाई ब्रह्माण्डका ठूला ठूला युद्धहरू र शक्ति प्रदर्शनका कथाहरूबाट निकालेर एउटा यस्तो गहिरो यथार्थमा ल्याइ पुर्याउँछ जहाँ अन्तिम शक्ति र अन्तिम प्रेम बीच कुनै फरक हुँदैन नि।
हो, दुवै एउटै सिक्काका दुई पाटा हुन्। हाम्रा श्रोताहरू, हामी यो गहिरो अध्ययनको अन्त्यतिर आइपुगेका छौँ। यो स्रोत मूल रूपमा ईश्वरशास्त्रसँग सम्बन्धित छ, तर म तपाईँहरू सबैलाई एउटा कुरा सोच्न आग्रह गर्छु नि।
के कुरा नि?
यदि साँचो शक्ति भनेको अरूलाई दबाउनु नभई संयम अपनाउनु र अरूको भलाइको लागि त्याग गर्नु हो भने यसले हाम्रो समाज, हाम्रो कार्यस्थल वा परिवारमा हामीले नेतृत्व र अधिकारलाई हेर्ने दृष्टिकोणलाई कसरी परिवर्तन गर्न सक्छ होला?
ओहो, यो त एकदमै विचारणीय प्रश्न हो नि। के हामीले शक्तिको गलत परिभाषालाई आदर्श मानिरहेका त छैनौँ? साँच्चै शक्तिशाली व्यक्ति त त्यो पो हो जसले अरूलाई सुरक्षित महसुस गराउन आफ्नो शक्तिलाई संयममा राख्छ।
पक्कै पनि। हाम्रा प्यारा साना साथीहरू र आदरणीय विश्वासी दाजुभाइ दिदीबहिनीहरू, आज हामीले स्रोतबाट कति अद्भुत सत्य सिक्यौं। साँच्ची नै उहाँको प्रेम नै उहाँको सबैभन्दा ठूलो शक्ति हो।
हजुर, आमेन। र अन्त्यमा यो सत्यता बुझिसकेपछि हामी दुवैजना मिलेर एउटा घोषणा गर्न चाहन्छौँ नि।
हजुर, हामी सँगै भनौँ, सम्पूर्ण ब्रह्माण्ड र मलाई रच्नुहुने महान रचनाकार
उहाँ नै हाम्रा परमेश्वर हुनुहुन्छ।
आमेन। आजको लागि हामी यही बिदा माग्छौँ। सालोम।
शालोम, सबैलाई प्रभुको आशिष रहोस्।